नमस्कार। मृगौलाको दीर्घ रोग भनेको के हो? यदि लामो समयसम्म मृगौलालाई क्षति पुग्यो वा र तिनले आफ्नो कार्य राम्रोसँग गर्न सकेन भने त्यसलाई हामी मृगौलाको दीर्घ रोग भनिन्छ। दीर्घ रोगलाई चाहिँ विभिन्न चरणमा चाहिँ हामीले छुटाउन सकिन्छ र यसका 5 टाइपको चाहिँ स्टेजमा छुट्याएको छ। जब उसको कामको आधारमा र ग्लोमेरुलर फिल्ट्रेसन रेटको आधारमा चाहिँ छुट्याएको छ। र आज हामी क्रोनिक किडनी डिजिजका कारणहरू के कस्ता हुन सक्छ र यस जस्तै कसैको किडनी बिग्रेको छ भने के कस्तामा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने र यो हुँदाखेरि हामीले के कस्ताहरू चाहिँ उपायहरू अपनाउने र कसरी हामीले चाहिँ थाहा हुन्छ कि मेरो किडनी चाहिँ बिग्रेको छ र साथसाथै हामीले चाहिँ सबैले चाहिँ बुझ्ने चाहना हुन्छ कि हामीले चाहिँ किडनी यदि बिग्रेको छ भने खानपिनहरूमा चाहिँ के कस्तामा चाहिँ के कुरा के कस्ता चाहिँ बार्नुपर्ने र के कस्ता चाहिँ हामीले चाहिँ खानुपर्छ, कस्तो फलफुलहरू चाहिँ खाँदा किडनीको लागि राम्रो छ र के कस्ता चाहिँ हामीले चाहिँ एभोइड गर्नुपर्छ भन्ने बारेमा चाहिँ आज म चाहिँ तपाईहरुलाई चाहिँ जानकारी गराउँछु। क्रोनिक किडनी डिजिजका कारणहरू धेरै छन्, तीमध्ये चाहिँ महत्त्वपूर्ण कारणहरू के के छ भने फर्स्टमा चाहिँ मैले चाहिँ मधुमेहको कुरा गर्छु। किनभने मधुमेहले चाहिँ यदि कसैलाई चाहिँ हुन त मधुमेह चाहिँ आजभोलि चाहिँ हाम्रो नेपाल नभइकन वर्ल्ड वाइडमा चाहिँ धेरै जसोलाई चाहिँ यो डायबिटिज भएको हुन्छ, जसमा कि डायबिटिज पेसेन्ट यदि मा चाहिँ 30 देखि 35% डायबिटिज पेसेन्टमा चाहिँ किडनी बिग्रिने समस्याहरू देखेको छ। भन्न खोजेको के हो भने प्रत्येक डायबिटिज पेसेन्टमा चाहिँ 3 जना पेसेन्टमा चाहिँ एकजनाले चाहिँ किडनी बिग्रेको हुन्छ, तथ्याङ्क अनुसार चाहिँ देखाएको छ। अर्को सेकेन्ड महत्त्वपूर्ण कारण के छ भने रक्तचाप, उच्च रक्तचाप। कसैले चाहिँ उपचारै नगरिकन र उपचार चाहिँ प्रोपर वेमा चाहिँ नगर्दाखेरि चाहिँ उसको चाहिँ रक्तचापले गर्दा चाहिँ किडनीमा असर परेको कारणले गर्दा चाहिँ बिस्तारै बिस्तारै किडनी चाहिँ बिग्रिँदै जान्छ। त्यो प्रेसर उच्च रक्तचाप 30% पेसेन्टलाई चाहिँ रक्तचाप भएको पेसेन्टलाई चाहिँ यो किडनीको समस्या चाहिँ पछि चाहिँ लामो समय चाहिँ त्यो कन्ट्रोल नगर्दाखेरि चाहिँ देखेको छ। तेस्रोमा चाहिँ हामी भन्छौँ ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, जसमा कि जसलाई हामी पिसाबमा चाहिँ प्रोटिन देख्ने रोगलाई हामी चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ। जब उसको किडनीले चाहिँ राम्रोसँग फिल्टर गर्न नसकेर चाहिँ प्रोटिन चाहिँ पिसाबमा देखिने हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ पोलिसिस्टिक किडनी डिजिज भन्छौँ, जसमा कि दुईटै किडनीहरूमा चाहिँ फोकाहरू चाहिँ भएर चाहिँ हुन्छ, पानीको फोका जस्तो सिस्टहरू चाहिँ भएर भएको हुन्छ, जसमा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ जेनेटिकले गर्दा पनि यस्तो चाहिँ भएको हुन्छ र पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ किडनीको फङ्सनहरू कम हुँदै जान्छ। अन्य कारणहरू पनि छ, जसमा कि जस्तै कि अटो इम्युन डिजिजहरू, जसमा एसएलई भयो। अरू सबभन्दा महत्त्वपूर्ण कुराहरू जो पनि आजभोलि चाहिँ यो एनएसआइडी ड्रग र नेफ्रोटक्सिक ड्रगहरूको चाहिँ अधिक मात्रामा सेवन गर्दाखेरि, जस्तै कि एनएसआइडी ड्रगमा जस्तै किटोल्याकहरू भयो र नेप्रोक्सेन ट्याब्लेटहरू जस्तो भयो। अर्को चाहिँ जस्तै तपाईँको चाहिँ यो यतातिर जुन नेफ्रोटक्सिक ड्रगहरू जस्तै एमिकासिनहरू र अर्को एमिनोग्लाइकोसाइड ग्रुपका मेडिसिनहरू यदि युज गरिरहेछ भने किडनीको फङ्सनहरूमा चाहिँ असर गर्छ। अर्को कारणहरू चाहिँ जस्तै किडनीमा चाहिँ ढुङ्गा छ, स्टोन छ र उसको चाहिँ प्रोपर वेमा चाहिँ हामीले चाहिँ सर्जरी या कि प्रोपर वेमा चाहिँ ट्रिटमेन्ट गरेन भने किडनीमा चाहिँ यो असर गर्दै जान्छ र किडनी चाहिँ बिगार्ने गर्छ। धेरै कारणहरू छ, जबकि धेरै हुन्छ कि लामो समयदेखि पिसाबको इन्फेक्सन छ भने पनि किडनीको फङ्सनहरूमा असर गर्दै जान्छ। तर अब हाम्रो चाहिँ यो किडनी बिग्रेको छ भनेर चाहिँ के कस्ता लक्षणहरू देखाउँछ? फर्स्टमा चाहिँ तपाईँले चाहिँ कमजोरी महसुस हुन्छ र ध्यान कन्सन्ट्रेसनहरूमा कम हुन्छ, सुत्नमा चाहिँ तपाईँले चाहिँ असहज जस्तो महसुस हुन्छ र त्यसपछि चाहिँ बिहान उठ्दाखेरि आँखाको वरिपरि चाहिँ तपाईँको सुने जस्तो हुन्छ, हात खुट्टा दुइटै बाइलेटरली खुट्टाहरू चाहिँ सुने जस्तो सुनेको हुन्छ।
र हात खुट्टाहरू चाहिँ हात खुट्टाहरूको चाहिँ मांसपेशीहरू दुख्ने र फर्किने जस्तो हुन्छ। छालाहरू चाहिँ सुक्खा हुन्छ र चिलाउने जस्ता हुन्छ। राति धेरै पिसाब वा पिसाबमा चाहिँ कमी भएको हुन सक्छ। यस्ता लक्षणहरू चाहिँ देखिन्छ र धेरैहरूमा चाहिँ एनेमिया जस्तै हामी चाहिँ ब्लडको कमीले गर्दा पनि अर्को सिम्टमहरू पनि देखिन्छ र कसै कसैलाई चाहिँ महिनावारीहरूमा चाहिँ पनि गडबडीहरू चाहिँ देखिन्छ। यस्तो भएपछि तपाईँले चाहिँ के छ भने हामीले चाहिँ प्रोपर वेमा चाहिँ यसलाई चाहिँ अब यस्तो समस्याहरू भएपछि नजिकैको चाहिँ नेफ्रोलोजिस्ट किडनी सम्बन्धी विशेषज्ञसँग चाहिँ हामीले चाहिँ सम्पर्क गर्नुपर्छ। उहाँले चाहिँ त्यो अनुसार चाहिँ पिसाबहरू जाँच गर्ने, त्यसमा चाहिँ हुनसक्छ रेनल बायोप्सीहरू गर्न सक्ने हुनसक्छ र किडनी फङ्सन टेस्टहरू गर्ने र यो 24 आवरको युरिनहरूको कलेक्सनहरू गरेर क्रिएटिनिनहरूको लेभलहरू हेरेर फस्फोरस क्याल्सियमहरू लेभलहरू चाहिँ हेरेर चाहिँ त्यो हुन्छ, हामीले चाहिँ हेर्ने त। तर किडनीको बिरामीहरूलाई चाहिँ के छ भने महत्त्वपूर्ण कारणहरू केले गर्दा चाहिँ किडनीमा असर भइरहेछ भने हामीले त्यसलाई चाहिँ थाहा पाउनु पर्यो र उसको चाहिँ विशेषज्ञसँग चाहिँ उपचार गराउँदा चाहिँ यदि हामीले चाहिँ जुन किडनी फर्दर चाहिँ ड्यामेज हुने या कि फर्दर बिग्रिने हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। एकपटक क्रोनिक किडनी डिजिजमा चाहिँ भइसकेपछि तपाईँले चाहिँ किडनी चाहिँ फेर्नु बाहेक अर्को कुनै विकल्प हुँदैन। त्यही भएर चाहिँ यदि समयमै तपाईँको चाहिँ सबभन्दा पहिले ध्यान दिने कुराहरूमा चाहिँ यदि तपाईँले चाहिँ मधुमेहको छ भने त्यसलाई चाहिँ प्रोपर वेमा चाहिँ कन्ट्रोलमा राख्नुपर्छ। अर्को चाहिँ टाइम टाइममा चाहिँ ब्लड ग्लुकोज चेक गराइराख्नुपर्छ। अर्को चाहिँ तपाईँको चाहिँ यदि उच्च रक्तचाप छ भने उसको चाहिँ प्रोपर वेमा चाहिँ ट्रिटमेन्टहरू गराइराख्नुपर्छ। कतिको रहेछ भने सबैलाई चासो होला कि कतिको ब्लड प्रेसर चाहिँ हामीले चाहिँ राख्दा चाहिँ राम्रो हुन्छ। नर्मली चाहिँ यदि तपाईँको चाहिँ 130 या कि 120 देखि 130 र डायस्टोलिक चाहिँ तपाईँको चाहिँ 70 टु 80 सम्म चाहिँ हामीले चाहिँ कन्ट्रोलमा राख्नुपर्छ। यति गरिसकेपछि त्यसपछि हामीले कन्ट्रोल गर्ने, रेगुलर चाहिँ आफ्नै घरमा चाहिँ ग्लुकोमिटर राख्ने र आफ्नै घरमा चाहिँ ब्लड प्रेसर नाप्ने मेसिनहरू राख्ने र टाइमली चाहिँ नाप्दै जाने र चाहिँ एउटा तपाईँको चाहिँ एउटा चार्ट बनाएर राख्ने, त्यस्तोहरू चाहिँ गर्नुपर्छ। पछि चाहिँ यदि हामीले चाहिँ गर्नु यी मधुमेह र यो उच्च रक्तचापहरूलाई कन्ट्रोल गरेन भने किडनी मात्र होइन तपाईँको आँखाको समस्या आउन सक्छ र ब्रेनमा चाहिँ असर गर्न सक्छ। सानो सानो नसाहरू छ त्यहाँ चाहिँ बढी मात्रामा चाहिँ असर गर्दो रहेछ। त्यसपछि हाम्रो चाहिँ धेरैको चाहना हुन्छ कि अब यो किडनी डिजिज भएपछि डाक्टर के होला, निको हुन्छ कि हुँदैन। हामीले चाहिँ किडनी यदि क्रोनिक सुरुमा चाहिँ एक्युट किडनी इन्जुरीहरू भएको छ भने त्यही अर्कै कारणले गर्दा भएको हुनसक्छ, जस्तै कि तपाईँको केही कहिलेकाहीँ इन्फेक्सनहरूले गर्दा भएको छ या कि तपाईँको चाहिँ अरू ट्रोमेटिक इन्जुरीहरूले गर्दा चाहिँ किडनीहरूमा असर भएर चाहिँ एक्युट किडनी डिजिज भएको छ भने त्यो चाहिँ पछि चाहिँ या कि तपाईँले पानीको मात्रा चाहिँ डिहाइड्रेट भएको कारणले गर्दा पनि किडनीहरूको चाहिँ समस्या हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ यदि प्रोपर वेमा चाहिँ त्यो अनुसार म्यानेज गर्नुभयो भने तपाईँले चाहिँ त्यो निको हुन्छ। तर क्रोनिक स्टेजमा गइसकेपछि तपाईँले चाहिँ त्यसको चाहिँ के डायलिसिस या तपाईँको चाहिँ डायलिसिस या तपाईँको चाहिँ यो डायलिसिस र किडनी ट्रान्सप्लान्टेसन बाहेक अरू केही उपाय छैन। नत्र तपाईँको चाहिँ यदि क्रोनिक किडनी डिजिज यदि राम्रो भएको भए त यस्तो यस्तो साइन्टिस्टहरूले या तपाईँको चाहिँ यस्तो इन्जेक्सन बनाउन सक्नुहुन्थ्यो जुन कि लगाउँदाखेरि तपाईँको किडनी राम्रो। त्यही भएर त यो निको नभएको कारणले गर्दा चाहिँ एउटा डायलिसिस मेसिन बनाउनु भएको छ, जसले गर्दा तपाईँको प्युरिफाई गर्नुपर्छ ब्लडलाई त्यसमा। तर अब यदि मलाई चाहिँ किडनीकै समस्याहरू भएको छ भने हामीले त्योमा चाहिँ के कस्ता उपायहरू अपनाउन सकिन्छ भने फर्स्टमा चाहिँ यदि तपाईँको चाहिँ केही दीर्घकाल रोगहरू छ भने जस्तै सुगर, प्रेसर, थाइरोइड या समस्याहरू छ भने त्यसलाई चाहिँ रेगुलर चेकअप गर्ने, रेगुलर मेडिकेसनहरू खाने। अर्को चाहिँ मोटोपन हुनुहुन्छ भने रेगुलर एक्सर्साइज गर्नु पर्यो। अर्को चाहिँ तपाईँको चाहिँ खानपिनहरूमा ध्यान दिनु पर्यो। पोटासियम लो डाइट खानुपर्छ र सोडियम लो डाइट खानुपर्छ। जस्तै पोटासियममा चाहिँ कोलाहरू भयो र अर्को फलफुलहरू भयो, सागसब्जी ब्रोकौलीहरू जस्ता भयो र सागहरू भयो, त्योहरूमा चाहिँ यदि पोटासियम रिच छ भने चाहिँ हामीले चाहिँ त्योहरू चाहिँ कम गर्नुपर्छ। अर्को चाहिँ तपाईँको चाहिँ जस्तै भेजिटेबलहरू भयो, सबै कुरामा गर्ने, के कुरामा चाहिँ पोटासियमहरू छ त्यो चाहिँ गर्ने। जस्तै सोडियम रिचहरू, जस्तै अब तपाईँको बाहिरको प्याकेटहरूमा भएको खानेकुराहरू, बाहिरको जस्तै प्याकेटमा भएको र जति खानेकुराहरू हुन्छ सबै एभोइड गर्नुपर्छ। नुनयुक्त नुन भएको जस्तै चाउमिन, मोमो बाहिर जुन खानुहुन्छ त्यो चाहिँ बन्द गर्नुपर्छ र प्रोपर वेमा चाहिँ टोटल्ली रिस्ट्रिक्सन गर्नुपर्यो र रेगुलर एक्सर्साइज गर्नु। यदि तपाईँ अधिक मात्रामा रक्सी, चुरोट्स र अरू कुराहरूको चाहिँ यदि सेवन गरिराख्नु भएको छ भने त्यसलाई पनि एभोइड गर्नुपर्यो। सबै कुरा एभोइड गरेपछि तपाईँको चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ जुन किडनी चाहिँ बिग्रिने हुन्छ जसलाई चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ र आफू चाहिँ राम्रो बनाइराख्न सक्छौँ। सबैको चाहिँ एउटा तपाईँको रेनल डाइट हेऱ्यो भने तपाईँले चाहिँ हामीले चाहिँ 1800 क्यालोरी चाहिन्छ, जसमा कि तपाईँको चाहिँ टोटल फ्याट चाहिँ 25 ग्राम हुनु पर्यो, क्याल्सियम चाहिँ 500 mg हुनु पर्यो र सोडियमको मात्रा चाहिँ 1000 mcg हुनुपर्छ र कार्बोहाइड्रेटको 337 ग्राम हुनुपर्छ र आइरनको चाहिँ 17 mg हुनुपर्छ र प्रोटिन चाहिँ तपाईँको 50 ग्राम हुनुपर्छ। यदि तपाईँलाई चाहिँ किडनीको समस्या छ भने तपाईँको चाहिँ ब्लडको रातो ब्लडको पनि कमी हुनसक्छ, एनेमिया हुनसक्छ। किनभने किडनीमा चाहिँ इरिथ्रोपोइटिन भन्ने हार्मोन हुन्छ, जुन कि त्यो चाहिँ हार्मोनले चाहिँ यदि इरिथ्रोपोइसिसमा गएन भने तपाईँको चाहिँ जुन ब्लड बन्ने हुन्छ त्यो पनि कम हुन्छ र तपाईँलाई चाहिँ त्यो सँगसँगै तपाईँको अर्को सिम्टमहरू हुन्छ र अर्को समस्याहरू देखाइन्छ। किडनीलाई चाहिँ हामीले कसरी बचाएर राख्ने हो भने चाहिँ जहाँ पनि हामीले चाहिँ र अरू कहीँ जानु हो भने तपाईँले चाहिँ तपाईँको के छ दीर्घकालीन रोग के रहेछ, सुगर, प्रेसर, थाइरोइड र अरू रिलेटेड रोगहरू छ भने तपाईँले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्यो भने तपाईँको चाहिँ किडनी स्वस्थ हुन्छ।